नमस्ते, सम्पूर्णमा स्वागत छ आजको यस नयाँ भिडियोमा। आजको भिडियोको विषयवस्तु र टपिक चाहिँ हजुरहरूले थम्बनेल टाइटल देखेरै जानकारी पाइसक्नु भएको छ। आज चाहिँ यदि हजुरहरू नयाँ युट्युबरहरू, भर्खरको सानो सानो युट्युबरहरू हुनुहुन्छ र युट्युबमा कसरी काम गर्ने, युट्युबमा चाहिँ कसरी भाइरल हुने भनेर सोच्दै हुनुहुन्छ भने यो चाहिँ तपाईँको लागि चाहिँ एकदम हेल्पफुल भिडियो रहेको छ। भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अब युट्युबमा चाहिँ होइन, अब ट्रेन्डिङ कन्टेन्ट कसरी लिने, ट्रेन्डिङ कन्टेन्टमा चाहिँ तपाईँले भिडियो बनाउनु भयो भने 100% भाइरल हुन्छ। त्यस्तो कन्टेन्टलाई चाहिँ कसरी आफूले भिडियोमा हाल्ने भन्ने बारेमा चाहिँ हजुरहरूलाई म एकदम डिटेलमा जानकारी दिनेछु। भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र साथै हजुरहरूलाई चाहिँ एउटा म सानो रिक्वेस्ट गर्न चाहन्छु, यदि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने मेरो जानकारी युट्युब च्यानललाई सब्सक्राइब गरी जोडिराख्नुहोला, किनकि अब म यस च्यानलमा चाहिँ युट्युब सम्बन्धी, टिकटक सम्बन्धी रिलेटिभ भिडियोहरू बनाएर निरन्तर लिएर आउने गर्दछु। सो त्यसैले मेरो जानकारी युट्युब च्यानललाई सब्सक्राइब गरी जोडिराख्नुहोला र साथै भिडियो मन पर्यो भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र साथै साथीहरूलाई एक सेयर गर्न पनि नभुल्नुहोला भन्दै अब लागेँ आजको विषयवस्तुतिर। आजको विषयवस्तु रहेको छ अब तपाईँहरूले युट्युबमा चाहिँ अब कसरी भाइरल हुने। भाइरल हुनको लागि त अब तपाईँसित एउटा कला, एउटा क्षमता नै चाहियो। त्योभन्दा फाल्टो चाहिँ रहेको छ तपाईँले अब जस्तै अहिले युट्युबमा भाइरल कन्टेन्टलाई चाहिँ तपाईँले लिन सक्नु पऱ्यो क्या। जस्तै अहिले चाहिँ युट्युबमा लिएको नियमै छ चाहिँ जुन भाइरल कन्टेन्ट छ त्यो कन्टेन्टलाई चाहिँ तपाईँले छोप्न सक्नुभयो, त्यो कन्टेन्टलाई चाहिँ समेटेर भिडियो बनाउन सक्नुभयो भने चाहिँ भाइरल हुने सम्भावना धेरै हुन्छ र युट्युब च्यानल ग्रो हुने सम्भावना पनि धेरै हुन्छ। तपाईँले टिकटकतिर पनि देख्नुभएको होला, टिकटकमा पनि एउटा कुनै भाइरल भएको भिडियोलाई चाहिँ त्यसैलाई नै धेरैले कमेडी गर्ने, त्यसैलाई नै त्यसै भाइरल सङलाई नै चाहिँ कभर सङलाई नै युज गरेर चाहिँ टिकटक बनाउँदा पनि धेरै भाइरल भएको तपाईँले देख्नु भएको होला। टिकटकमा जस्तै अब एउटा भाइरल कमेडी आयो भने त्यसैलाई नै अरूले त्यसैलाई एक्टिङ गरेर चाहिँ कमेडी गरेर टिकटक बनाउँदा त्यो धेरै नै भाइरल भएको हुन्छ भने युट्युबमा पनि त्यही नै हो क्या। तपाईँले अहिले भाइरल कन्टेन्टलाई चाहिँ तपाईँले समेट्न वा भाइरल कन्टेन्टलाई चाहिँ युज गरेर भिडियो बनाउन सक्नु पऱ्यो। जस्तै अहिले भाइरल एउटा कन्टेन्ट रहेको छ, अब त्यो जुन प्रकाश तामाङ चाहिँ अहिले 35 वर्ष पछाडि हराएर भेटिएको भन्ने छ नि, त्यसमा चाहिँ अब धेरै जसोले चाहिँ भिडियो बनाइरहेका छन् क्या। अब त्यो हेर्ने कथाले त भिडियो बनाएर त्यो राम्रो इन्कम गरेर धेरै भाइरल भयो, त्यो हेर्ने कथाको त कुरै नगरौँ। त्योभन्दा अरू सासाना युट्युबरहरूले पनि यस्तो मौका छोपेर त्यो कन्टेन्टलाई युज गरेर चाहिँ भिडियो बनाउँदाखेरि यति राम्रो राम्रो भ्युज गइरहेको छ कि म हेर्छु कुनै कुनै 400-500 सब्सक्राइबर भएको युट्युबमा पनि 15-20 हजार भ्युज गइरहेको छ। त्यति 400-500 सब्सक्राइबर भएकोमा 15-20 हजार भ्युज गयो भने त तपाईँको च्यानल त ग्रो पनि हुने भयो। तपाईँलाई अब कति वाच टाइम नपुग्न सक्छ, वाच टाइम पुग्ने सम्भावना हुन्छ, तपाईँको चाहिँ सब्सक्राइबर नपुगेको हुन्छ, सब्सक्राइबर पुग्ने सम्भावना हुन्छ। यसरी चाहिँ तपाईँले भाइरल कन्टेन्टलाई चाहिँ छोपेर भिडियो बनाउन सक्नु पऱ्यो क्या। योभन्दा अगाडि एउटा भाइरल कन्टेन्ट थियो, जस्तै अब बाघले भैँसीले बाघ मारेको, त्यो यस्तो युट्युबमा चाहिँ यस्तो ट्रेन्डिङ नम्बर 1 नै परेको थियो क्या, त्यस्तो कन्टेन्ट थियो। अब त्यस्तो कन्टेन्टलाई चाहिँ तपाईँले छोपेर भिडियो बनाउन सक्नु पऱ्यो। अब फेरि तपाईँहरूले सोच्नु होला अरूको भिडियो डाउनलोड गरेर हाल्दा त कपिराइट आउला, त्यस्तरी कसरी कन्टेन्ट बनाएर छोपेर हाल्ने भने तपाईँ भ्लग बनाउनुहुन्छ भने अब त्यही सम्बन्धी एउटा दुईवटा कुरा बोल्दा पनि अब कमेडी गरेर, अब अर्कै फाल्टै यस्तो तपाईँको न्युज सम्बन्धी च्यानलहरू रहेको छ, न्युज खबर सम्बन्धी च्यानलहरू रहेको छ भने चाहिँ त्यो भिडियोलाई डाउनलोड गरेर चाहिँ तपाईँको च्यानलमा अपलोड गर्ने होइन कि त्यो भिडियो सम्बन्धी चाहिँ जस्तै तपाईँले फोटो तान्ने, फोटोसोटो गरेर फोटोबाट जुम गरेर फोटोसोटो गरेर ब्याकग्राउन्डतिर राखेर आफू बोलेर यस्तो यस्तो भनेर चाहिँ तपाईँले भिडियो बनाउनु पऱ्यो त्यो भाइरल कन्टेन्टलाई छोपेर। त्यो भाइरल कन्टेन्ट भन्ने बित्तिकै त्यो डाउनलोड गरेर अरूले बनाएको भिडियो डाउनलोड गरेर तपाईँले हाल्नुभयो भने त तपाईँलाई कपिराइट आउँछ, च्यानल पनि राम्रो हुँदैन। तपाईँले चाहिँ त्यसरी चाहिँ काम गर्नु पऱ्यो। त्यो भाइरल कन्टेन्टलाई चाहिँ अब मिलाएर जस्तै अब तपाईँले भ्लग गर्नुहुन्छ भने चाहिँ भ्लग सम्बन्धी यसो भाइरल कन्टेन्टको अलिकति केही कुरो घुमाएर बोलिदिनु भयो भने अब अन्य च्यानलहरू छ भने चाहिँ अब त्यस च्यानलमा चाहिँ जस्तै न्युज सम्बन्धी च्यानलहरू छ भने, तपाईँहरूको जानकारीमूलक च्यानलहरू छ भने चाहिँ फोटोसोटो तान्ने, ब्याकग्राउन्डमा फोटो राख्ने, यस्तो यस्तो भनेर बोलेर बनाउने, अब यो हराएका व्यक्तिहरूको यस्तो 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 नालीबेली भनेर एउटा समाचार त्यस्तो छुट्टै मिलाएर चाहिँ तपाईँले त्यो भाइरल कन्टेन्टलाई चाहिँ भिडियो बनाउन सक्नुभयो भने तपाईँको च्यानलमा ग्रो हुने सम्भावना धेरै रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ अहिलेको भाइरल कन्टेन्ट रहेको छ काले तामाङ चाहिँ।
35 वर्ष पछाडि हराएर चाहिँ भेट्टाएको। तपाईँले अहिले जताततै देख्नुहुन्छ कि टिकटकमा, युट्युबमा, फेसबुकमा, इन्स्टाग्राममा, लाइक आइडीहरूमा जताततै देख्नुहुन्छ क्या। त्यो यति भाइरल छ कि अहिलेको कन्टेन्ट। त्यो कन्टेन्टलाई चाहिँ छोपेर तपाईँले भिडियो बनाउन सक्नुभयो भने तपाईँको च्यानल एकदमै ग्रो हुने सम्भावना हुन्छ। र त्यस्तो भिडियो बनाउँदा चाहिँ तपाईँले जति सक्दो छिटोभन्दा छिटो बनाउन सक्नु पऱ्यो क्या। ट्रेन्डिङमा आउने बित्तिकै चाहिँ तपाईँले थाहा पाएर भिडियो बनाइसक्नुभयो क्या। अब जस्तै तपाईँले भाइरल भयो, अब ट्रेन्डिङमा आएको छ, चलेको कन्टेन्ट छ भन्दै पनि तपाईँले 4-5 दिन पछाडि चाहिँ त्यो कन्टेन्टलाई छोपेर भिडियो बनाउनु भयो भने चाहिँ तपाईँको चल्ने सम्भावना एकदमै कम हुन्छ। जस्तै अहिलेको लागि पनि अब त्यो हराएको 35 वर्ष पछाडि भेटेको प्रकाश तामाङको बारेमा भिडियो बनाउनु भयो भने अहिले अब धेरै चल्ने कम सम्भावना धेरै कम छ। किनकि अब त जताततै जताततै भिडियो आइसक्यो, बनिसक्यो, उसको बारेमा सबैले बुझिसके, जानिसके। जुन त्यो हेर्ने कथाले भिडियो हाल्यो, अब 1-2 दिनमा त्यत्रो भिडियो भाइरल भयो। त्यो हेर्ने कथाले हालेको 1 देखि 2 दिनभित्रमा त्यो कन्टेन्टमा भिडियो बनाउन भेट्ने व्यक्तिहरूको घटीमा पनि 4-5 लाख भ्युज गएको छ क्या। त्यतिखेर त सबै नालीबेली थाहा पाएको थिएन, त्यो हेर्ने कथाले को भिडियोमा हेर्न भेटेका थिएनन्, अन्त अन्त भिडियो हेर्न भेटेका थिएनन् र एकदम भिडियो चासो लिएर हेरेका थिए। अब त्यो अहिले त्यो प्रकाश तामाङको बारेमा भिडियो बनाएर हाल्नु भयो भने चल्न त चल्छ, अलिअलि चल्छ, तर जुन त्यो हेर्ने कथाले भिडियो हालेको 1 देखि 2 दिनभित्र हाल्न भेट्नु भएको भए भिडियो धेरैभन्दा धेरै नै चल्थ्यो। त्यसरी तपाईँले भिडियो भाइरल भएको भिडियोलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ तपाईँले कन्टेन्टमा मिलाएर चाहिँ भिडियो बनाउन सक्नुपर्छ क्या। एकदम छिटोभन्दा छिटो चाहिँ भिडियो बनाउन सक्नुभयो भने छिटो चल्ने सम्भावना हुन्छ। सो साथीहरू, हजुरहरूलाई भिडियो के कस्तो लाग्यो, जे जस्तो लागे पनि कमेन्टमा प्रतिक्रिया लेख्न नभुल्नुहोला। र साथै आगामी दिनमा म यस्तै युट्युब च्यानल सम्बन्धी, टिकटक आइडी सम्बन्धी जानकारीमूलक भिडियो लिएर आउने गर्दछु मेरो जानकारी युट्युब च्यानल मार्फत। भिडियो मन पऱ्यो भने चाहिँ साथीहरूलाई सेयर र साथै लाइक, कमेन्ट र कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अब आजको भिडियोबाट बिदा लिने बेला भइसकेको छ। नेक्स्ट भिडियोमा यस्तै जानकारीमूलक भिडियो लिएर आउनेछु भन्दै आजको भिडियोबाट बिदा लिन्छु। ओके, बाई, नेक्स्ट भिडियोमा भेटौँला। Okay, bye, thank you so much.